त्यो वातावरण बन्नुपर्छ, राज्यले त्यसको जिम्मा लिनुपर्छ र सबैले पढ्न पाउने सबैको नैसर्गिक भनेर हामी निरन्तर आन्दोलित छौँ। र हाम्रो सङ्गठन अखिल क्रान्तिकारी यसको सुरुवाती चरणदेखि नै शिक्षा र स्वास्थ्य आम जनता हामी निरन्तर आन्दोलित छौँ र हामी सङ्घर्षमा छौँ र शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ भनेर हामी निरन्तर आन्दोलित छौँ। तर साथसाथै राष्ट्रियता, जनतन्त्र र जनजीविकाको विषयमा पनि विद्यार्थीहरूले एउटा सशक्त अगुवाईको भूमिका निर्वाह गर्नुपर्छ। त्यो नेपालमा मात्रै होइन, विश्व इतिहासमा पनि त्यो एउटा हामीले पाउँछौँ र विद्यार्थीहरूले हरेक देशको मुहार बदल्नको निम्ति, हरेक कालखण्डमा न्यायपूर्ण आन्दोलनको निम्ति, न्यायपूर्ण सङ्घर्षको निम्ति र न्यायपूर्ण विद्रोहको निम्ति विद्यार्थीहरूले त्यसको सशक्त नेतृत्वदायी भूमिका निर्वाह गरेको इतिहास छ र त्यो विदेशको विश्वका इतिहास पाउँछौँ। र चाहे 2000 यही मलाई खास गरी त्यो इतिहास पढ्दा, इतिहास हामीले पढ्यौँ, जो इतिहास पढ्दाखेरि तपाईँ हामी चार शहीदको नाम हामीले पाउँछौँ। गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर र सुखराज शास्त्री, जो चार शहीद मध्येमा एकजना युवा गङ्गालाल श्रेष्ठ यही त्रिचन्द्र क्याम्पसमा त्यति बेला पढ्नुहुन्थ्यो। त्यो यही त्रिचन्द्र क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो। 1997 सालमा गङ्गालाल श्रेष्ठकोलाई त्यहाँ फाँसी दियो हो। त्यसो हुँदाखेरि विद्यार्थी आन्दोलन र निरन्तर रूपमा त्यति बेला मूर्त त भइसकेको थिएन, तर एउटा कलेज पढ्दै गरेको एउटा विद्यार्थीले देशको निम्ति, आम जनताको निम्ति र त्यति बेला राणा शासन, जहाँनिर राणा शासनको विरुद्ध एउटा आन्दोलनको क्रममा त्यति बेला आफ्नो जीवनको उत्सर्ग उहाँले गर्नुभयो। र त्यसपछि त्रिचन्द्र क्याम्पसमा जयतो संस्कृतमा आन्दोलनको सुरुवातमा पनि यसको भूमिका रह्यो र हुँदै जब पञ्चायती शासनको बेलामा पनि त्रिचन्द्र क्याम्पसमा त्यति बेला विद्यार्थी सङ्गठनहरूको भूमिका र विद्यार्थीहरूको भूमिका अहम रह्यो। र हुँदै पञ्चायती पश्चात बहुदलीय र पछि जब बहुदलीय व्यवस्था आइसके पछाडि पनि जनताको अधिकार स्थापित भएन र त्यसपछि 2052 साल फागुन 1 गते जनताको अधिकार स्थापित गर्ने र सबै प्रकारको शोषण, दमन, अन्याय, अत्याचारको अन्त्यको निम्ति त्यति बेला नेकपा माओवादी पार्टीले सञ्चालन गरेको महाजनयुद्धको क्रममा पनि त्रिचन्द्र क्याम्पसबाट धेरै मान्छेहरू, धेरै विद्यार्थीहरू त्यो आन्दोलनमा, त्यो युद्धमा सहभागी हुनुभयो। न्यायपूर्ण युद्धमा, न्यायपूर्ण आन्दोलनमा निरन्तर यो क्याम्पसको एउटा इतिहास चाहिँ हामीले पाउँछौँ, यसको एउटा विरासत हामीले पाउँछौँ र त्यो हरेक कालखण्डमा, हरेक आन्दोलनहरूमा विद्यार्थीहरूको अहम भूमिका रहँदै आएको छ। र शिक्षा र स्वास्थ्यको साथसाथै जब राष्ट्रियताका सङ्कटहरू आउँछन्, जनजीविकाका सङ्कटहरू आउँछन् र जनतन्त्रका सङ्कटहरू आउँछन्, त्यति बेला विद्यार्थीहरूले अग्रमोर्चामा रहेर आन्दोलनहरू गर्दै, सङ्घर्षहरू गर्दै, सडकमा एउटा सशक्त भूमिका निर्वाह गर्दै, त्यसको नेतृत्व गर्दै अगाडि बढिराखेको स्थिति छ। र त्यसैले तर पछिल्लो स्थितिमा जब परिस्थिति आज शिक्षा र स्वास्थ्य जनताको पहुँचमा होइन, जनताको पहुँचभन्दा आज बाहिर गइराखेको छ। आज शिक्षा र स्वास्थ्य, खास गरी शिक्षा क्षेत्र दलाल र माफियाहरूको कब्जामा पुगिराखेको छ। यो राज्य व्यवस्था त वर्गीय छ या वर्ग छ, एउटा मान्छे उत्पीडक छ, एउटा वर्ग जो मान्छे एउटा वर्गको प्रतिनिधित्व गर्छ, अर्को वर्ग उत्पीडित छ, जो शोषित पीडित छ। त्यसो हुँदाखेरि यो समाज, यो राज्य व्यवस्था वर्गीय छ र यो वर्गीय समाजमा आज विद्यार्थीहरू पनि त्यसमा एउटा वर्गीय समाजले गर्दाखेरि कोही असाध्य महँगो शैक्षिक संस्थाहरूमा उनीहरूले पढिराखेका छन्, तर कतिपय दूर दराजका गाउँ बस्तीमा रहेकाहरू आज पनि शिक्षाबाट उनीहरू वञ्चित छन्। उनीहरूलाई स्कुल कलेज र आज पनि उनीहरू शिक्षाबाट वञ्चित छन्। हो, हाम्रो सङ्घर्ष, हाम्रो शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुनुपर्छ भन्ने हामी निरन्तर आन्दोलित छौँ। र शिक्षालाई जीवन व्यवहारसँग जोड्नुपर्छ। शिक्षा वैज्ञानिक हुनुपर्छ, शिक्षा जीवन उपयोगी हुनुपर्छ र शिक्षाले मान्छेको जीवन बदल्नुपर्छ। शिक्षाले मान्छेको जीवनमा एउटा आमूल परिवर्तन ल्याउनुपर्छ भनेर हाम्रो आन्दोलन निरन्तर जारी छ। र आज हामीले जो यो आजदेखि निःशुल्क एउटा पत्रकारिता तालिम जो सुरु गर्दैछौँ, हो यो वर्गीय समाजले आज कसको समाचार लेख्छ? आज बिग मिडियाहरू तपाईँहरूलाई थाहा छ, कान्तिपुरहरू, त्यसै गरी एपी वानहरू, यस्ता धेरै रेडियो टेलिभिजनहरू तपाईँहरूलाई थाहा छ। तर त्यहाँ कसको समाचार लेखिन्छ? जो दलाल तस्कर भ्रष्ट छ, गाउँ बस्तीका ती उत्पीडितहरू, ती खाना नपाएका मान्छेहरू, पढ्न नपाएका विद्यार्थीहरू र त्यसै गरी स्कुलको गेटसम्म पुग्न नसकेका ती विद्यार्थीहरूको समाचार लेखिँदैन। र त्यसै गरी त्यहाँ हाम्रा छोरी चेलीहरू, ती विद्यार्थीहरू जो पढ्न गइरहेका छन् तर उनीहरू बाटोमा बलात्कृत हुनु परेका र तिनीहरूको जो हत्या भएका छन्, तर त्यस्ता कुराहरू आउँदैन। र विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भन्ने त्यस्ता समाचारहरू लेखिँदैनन्। तर समाचार के लेखिन्छ? यिनै दलाल तस्कर भ्रष्टहरूको संरक्षण गर्ने। किन यो राज्य व्यवस्था वर्गीय छ? उसले आफ्नो वर्ग बचाउनको निम्ति जसले लुटको स्वर्ग मचाइराखेका छन् उनीहरूको पृष्ठपोषण गर्दै उनीहरूको संरक्षण गर्ने खालका समाचारहरू लेखिन्छन्। र हामीले यसरी यो आधारभूत पत्रकारिता तालिम जब एक हप्तासम्म यो हाम्रा विभिन्न रेडियो, टेलिभिजन, अनलाइन लगायत विभिन्न विधामा दखल र नेपालका प्रतिष्ठित ती सञ्चारकर्मी साथीहरूबाट, उहाँहरूबाट एक हप्तासम्म यहाँ प्रशिक्षण हुन्छ र उहाँहरूले आफ्ना विषयवस्तुहरू तपाईँहरूलाई पस्किनुहुनेछ। र आज हामीले यो उद्घाटन पश्चात आजैदेखि यहाँ क्लास सुरु हुन्छ, आजैदेखि हाम्रो तालिम सुरु हुन्छ। र उहाँहरूले तपाईँहरूलाई कसरी जनताको पत्रकारिता गर्ने, कसरी जनताको बिचमा गएर त्यहाँका विषयवस्तुहरूलाई ल्याएर पस्किने, कसरी त्यहाँ चाहिँ त्यसलाई सुन्दर बनाउने र जनताको बिचमा पुर्याउने। मिडिया भनेको आम सञ्चार, आम सञ्चार भनिसकेपछि मिडियाको माध्यम मार्फत हाम्रा विचारहरू आम जनतामा, आम मासमा कसरी पुर्याउने, यी कुराहरू उहाँहरूले राख्नुहुनेछ, तपाईँहरूलाई पस्कनुहुनेछ। र तपाईँहरूले ती दूर दराजका गाउँ बस्तीका जो उत्पीडनमा परेका, जो शोषणमा परेका, जो दमनमा परेका, जो राज्य भएर पनि राज्य छ जस्तो अनुभूति नभएका त्यस मिडियाहरूमा त्यहाँ ल्याउनु हो। यो काम तपाईँहरूको हुनेछ। तपाईँहरू एक हप्ता पछाडि जब यहाँबाट निस्किनुहुन्छ तपाईँहरूले प्रमाणपत्र पाउनुहुनेछ, तपाईँहरूले प्रमाणपत्र दिइनेछ र तपाईँहरू कमसेकम ती जनताका समाचारहरू, जनताका दूर दराजका ती समस्याहरूलाई तपाईँहरूले बाहिर ल्याइदिनुहुन्छ, तपाईँहरूले उजागर गर्ने त्यो काम तपाईँहरूबाट हुन्छ। हो, त्यो उद्देश्यसहित हामीले यो आधारभूत पत्रकारिता, सामान्यका मान्छे सबै पत्रकार, अहिले आम मान्छे पत्रकार हुन, किनभने उसले हरेक ठाउँमा गइराखेको छ, त्यहाँका व्यथिति, त्यहाँका विकृति, त्यहाँका विसङ्गति, त्यहाँका अन्याय अत्याचार आम जनतामा पुग्छ। त्यही मास मिडिया भनेको मासमा पुग्छ। जब मासमा पुग्छ मान्छेहरूले थाहा पाउँछन्, मान्छेहरू जागरुक हुन्छन्। त्यसकारण बिचमा भएका समस्याहरूलाई हामीले ल्याइदिने र जनताकै बिचमा पुर्याइदिने, उजागर गरिदिने। र फेरि पत्रकारिताको विषयमा डिटेलमा त उहाँहरूले सरहरूले राख्नुहुनेछ, पछि क्रमशः तपाईँहरूलाई क्लास लिँदाखेरि। र पत्रकारितामा विश्वसनीयता हुनुपर्छ। कतिपय फेक न्युजहरू पनि आइरहेका हुन्छन्, तर पत्रकार एउटा यस्तो हुनुपर्छ, ऊ एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटी, उसले त्यसको चाहिँ त्यहाँ कमसेकम विश्वसनीयता हुनु पर्यो। त्यहाँ फिल्डमा गइसकेपछि उसको त्यहाँ अब्जर्भेसन गर्ने, त्यसपछि इन्टरभ्यू, त्यस पछाडि त्यसको इन्भेस्टिगेसन गरेर वास्तविक सत्य तथ्य के हो त्यो न्युज चाहिँ पस्किन सक्नुपर्छ। र वास्तविक यथार्थ घटना के हो त्यो घटना सुन्दर बनाएर त्यहाँ चाहिँ त्यसलाई पस्किन सक्नुपर्छ। कला हो, त्यो कला त समग्र हाम्रा टिचरहरूले, हाम्रा चाहिँ जसले हामीलाई तालिम दिनुहुन्छ उहाँहरूले त्यो थप डिटेलमा उहाँहरूले प्रश्न पार्नुहुन्छ। अनलाइन मिडियाहरू, प्रिन्ट मिडियाहरू, रेडियो टेलिभिजनमा कसरी प्रस्तुत हुने, उद्घोषण कसरी गर्ने, यो कुरो उहाँहरूले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ। र तपाईँहरूलाई म अब अन्त्यमा लामो समय लिन चाहन्न। तपाईँहरू यो एक हप्ताको अवधि असाध्यै अनुशासित भएर तपाईँहरू यहाँ रहनुहुनेछ र तपाईँहरू विभिन्न क्याम्पसबाट यहाँ त्रिचन्द्र क्याम्पस, पाटन संयुक्त क्याम्पस, आरआर क्याम्पस, अस्कल लगायत आसपासका छ। र हाम्रो विचार अहिले तपाईँहरूले देखिराख्नु भएको छ, शिक्षा र स्वास्थ्य आम चाहिँ निजीकरण हुँदै, यो व्यापारीकरण हुँदै, दलालीकरण र अहिले माफियाकरणमा पुगिराखेको छ। अहिले माफियाहरूको जालोमा शिक्षा र स्वास्थ्य परिराखेको छ। हामीले त्यो कुरो उजागर गरिदिनुपर्छ। शिक्षा आम जनताको पहुँचमा हुनुपर्छ भनेर। र आज माफियाहरूको कब्जामा पुगेको छ। मान्छेहरूले सबैभन्दा सुरक्षित लगानी कहाँ देखिराखेका छन्? शिक्षा र स्वास्थ्यमा भएको लगानी सबैभन्दा सुरक्षित हुन्छ भन्ने मान्छेले आज त्यो सोचिराखेका छन्। त्यही भएर उनीहरूले लगानी कहाँ गरिराखेका छन्? शिक्षा र स्वास्थ्यमा लगानी गरेर उनीहरू तल्लीन भएर लागिराखेका छन्। किनकि यहाँ जति लुट्न पनि पाइन्छ, मान्छेलाई बिरामी भइसकेपछि त उपचार गर्नु पर्यो र उपचारमा जतिसुकै बिल बनाइदिए पनि मान्छेले नाइ बाध्य भएर उपचार गर्न मान्छे बाध्य हुन्छ। घर बेचेर जग्गा जमिन सब सिद्ध्याएर पनि मान्छे उपचार गर्न मान्छे बाध्य हुन्छ भन्ने उनीहरूले त्यो बुझेका छन्। यसै गरी शिक्षामा आज शिक्षा क्षेत्र हेर्नुहोस्, पुरै माफियाहरूको त्यो कब्जा, माफियाहरूको हाली मुहाली आज शिक्षा क्षेत्रमा चाहिँ त्यो बन्दै गइराखेको छ। हामीले दूर दराजसम्म चाहिँ हामीले यो सन्देश शिक्षा र आम जनताको चाहिँ त्यो चाहिँ एउटा त्यो शिक्षा र स्वास्थ्य सुनिश्चित हुनुपर्छ भन्ने यो मुद्दालाई हामीले यसलाई उजागर गर्न जरुरी छ। हाम्रो सङ्गठन अखिल क्रान्तिकारी निरन्तर शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ हुनुपर्छ भनेर आन्दोलित छ र हाम्रो सङ्गठनले यो मुद्दा उठाएर निरन्तर सङ्घर्षमा अगाडि बढिरहेको छ। र अखिल क्रान्तिकारीहरू पनि अरू धेरै अखिल क्रान्तिकारीहरू छन्, तर हामीले दावाका साथ हामीले भन्न सक्नुपर्छ। हामीले भन्छौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जसको नेतृत्व आदरणीय मोहन वैद्य कमरेड किरणले गरिराख्नु भएको छ, यही मोहन वैद्य कमरेड किरणज्यूले गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकटको अखिल क्रान्तिकारीले मात्रै आम शिक्षा र स्वास्थ्य जनताको पहुँचमा पुर्याउनुपर्छ, शिक्षालाई वैज्ञानिक बनाउनुपर्छ र जनवादी बनाउनुपर्छ र शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउनुपर्छ भने त्यसलाई सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्ने, त्यसको लिड गर्ने काम, त्यसको अगुवाई गर्ने काम अखिल क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकटको अखिल क्रान्तिकारीले गरिरहेका छ भने अब आम जनताको बिचमा पुर्याउन जरुरी छ यो हो। त्यसो हुँदाखेरि आज हामीले हाम्रो सङ्घर्ष जुन मुद्दाको लागि हामीले सङ्घर्ष गर्दै हामी अगाडि बढ्यौँ, हामीले हरेक क्याम्पसहरू, हरेक हामीले शैक्षिक क्षेत्रहरूमा चाहिँ अब हामीले र तपाईँहरूले त्यहाँ धावा बोल्नुपर्छ र तपाईँहरूले त्यहाँ भन्नुपर्छ। अब त्यहाँका शिक्षकहरू, त्यहाँका क्याम्पस प्रशासनसँग, क्याम्पस टिमहरूसँग त्यहाँ एउटा ढङ्गले छलफल बहस गर्ने र जनताको बिचमा त्यहाँका समस्याहरू बिच के के समस्याहरू छन् त्यो समस्या समाधानको निम्ति त्यहाँ एउटा ढङ्गले खबरदारी गर्ने र त्यसको अगुवाई गर्ने यो काम अखिल क्रान्तिकारीले गर्नुपर्छ। र शिक्षा र स्वास्थ्यको साथसाथै अरू विषयहरू जुन समस्याहरू छन् ती समस्याहरूको सन्दर्भमा पनि त्यसको अगुवाई अखिल क्रान्तिकारीले गर्नुपर्छ। त्यसको अगुवाई तपाईँहरूले गर्नुपर्छ। तपाईँहरू जो पाटन संयुक्त क्याम्पसबाट यहाँ आउनुभएको छ, अस्कलबाट आउनुभएको छ, आरआरबाट आउनुभएको छ, यही त्रिचन्द्र क्याम्पसको हुनुहुन्छ, हरेक क्याम्पसहरूमा तपाईँहरूले अब त्यहाँ एउटा सन्देश लिएर जानु जरुरी छ। तपाईँहरूले आम विद्यार्थीहरूलाई अब अखिल क्रान्तिकारी आफ्नो भूमिकालाई सशक्त बनाउन जरुरी छ। त्यहाँ तपाईँहरूले भन्नु पर्यो, नेवी सङ्घले विद्यार्थीको अधिकारको नाममा विद्यार्थीलाई अधिकार दिलाएको छैन, विद्यार्थीलाई लुट्ने काम मात्रै गरिराखेको छ, तर वास्तवमा शिक्षा जनताको पहुँचमा पुर्याउनुपर्छ, शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउनुपर्छ, सर्वसुलभ र राष्ट्रियकरण बनाउनुपर्छ भन्न लाग्ने नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी कमरेड मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादी निकटको अखिल क्रान्तिकारी गरिराखेको छ भन्ने तपाईँहरूले त्यो सन्देश र त्यो सन्देश आम विद्यार्थीहरूको बिचमा लैजान तपाईँहरूले जरुरी छ। त्यसो हुँदा यो तालिम सम्पन्न भएर तपाईँहरू जब यहाँबाट जानुहुन्छ, तपाईँहरू एउटा ढङ्गले समाचार सम्प्रेषण गर्न सक्ने, समाचार लेख्न सक्ने र एउटा ढङ्गले ती जनताको बिचमा रहेका ती समस्याहरू छन् त्यसलाई बाहिर ल्याएर झन् आम मासमा प्रस्तुत गर्न सक्ने त्यो तपाईँहरूले त्यो क्षमता विकास गर्नुहुनेछ। त्यसकारण यो अवधि एक हप्ताको अवधिसम्म तपाईँहरू असाध्यै असाध्यै अनुशासित ढङ्गले रहनुहुनेछ र तपाईँहरूले हामीले जो आयोजना गरेका छौँ, हामीले आयोजना गरेको यो आधारभूत पत्रकारिता र उद्घोषण तालिममा तपाईँहरू अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म त्यहाँ तपाईँहरू सहभागी हुनुहुनेछ र यहाँबाट निस्किँदाखेरि तपाईँहरू आफूलाई एउटा सक्षम एउटा पत्रकारको रूपमा कमसेकम त्यहाँ तपाईँहरूले जनताको बिचका समस्याहरूलाई उजागर गर्ने त्यो एउटा चाहिँ नेतृत्व, एउटा सशक्त पत्रकारको रूपमा आफूलाई स्थापित गर्नुहुनेछ। र साथसाथै तपाईँहरूलाई विद्यार्थी नेताहरू तपाईँहरू बन्दै हुनुहुन्छ। भोलि हरेक क्याम्पसहरूमा, हरेक शैक्षिक संस्थाहरूमा तपाईँहरूले लिड गर्ने अखिल क्रान्तिकारीको चाहिँ जुन विचारहरू, जो नीतिहरू, अखिल क्रान्तिकारीको जुन सङ्गठन चल्नलाई व्यापक बनाउने र आम विद्यार्थीको माझमा अखिल क्रान्तिकारीलाई स्थापित गर्ने र त्यहाँ आम विद्यार्थीहरूलाई अखिल क्रान्तिकारीमा जोड्ने त्यो अभियानमा तपाईँहरू लाग्नुहुनेछ र तपाईँहरू सशक्त त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई जहिले पनि हाम्रो तर्फबाट अखिल क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट सधैँ तपाईँहरूलाई साथ सहयोग रहिरहने र सधैँ हाम्रो साथ रहने प्रतिबद्धता सहित सधैँ तपाईँहरूसँगै रहने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।